यो प्रस्तावको पक्षमा हुने महासदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने महासदस्यहरूले हुन्न भन्नुहोला। अब जति लेख्नु भएछ। ओके, अनि अब के भन्ने? अब माथि यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ। अरू यहाँ कहाँ छ? यसको विपक्षमा हुने महासदस्यहरू हुन्न भन्नुहोस्। ल, ल। के रे 10 नम्बर, यो 10 नम्बर त्यही त भने। महासदस्यहरू, अब मिति 2082 साल असार 31 गतेको बैठकमा गणपूरक सङ्ख्याको अभावमा निर्णयार्थ प्रस्तुत हुन बाँकी राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 81 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
हेर्दा देउता भेट्न सहज छ, तर परराष्ट्र मन्त्री भेट्न गाह्रो छ सम्मानीय सभामुखज्यू।
संसदमा दिनै मान्य सदस्यहरूले सरकारमा रहनुभएका मन्त्रीहरूको घुसकाण्डका अडियोहरू बाहिर आएर पुष्टि भइसक्दाखेरि राजीनामा माग्दा पनि सुनवाई हुँदैन। यो व्यथितिको क्रम यति मात्रै छैन। म एउटा अनौठो घटनासम्म
सरकारले उद्धार गर्न नसक्ने तर मान्छे बेचबिखन गर्नमा इन्ट्रेस्टेड र इङ्गेज मैले देखेँ। ती पीडित परिवार आजभन्दा एक वर्ष अगाडि भदौमा बारा जिल्ला प्रहरीमा उजुरी गरे।
हेलो सरकार, सरकारको समेत सबैको ध्यान आकर्षण गर्न चाहन्छु।
के छ? सुन्नुहोस् न, एकछिन। के रे 10 नम्बर, यो 10 नम्बर त्यही त भने। महासदस्यहरू, अब मिति 2082 साल असार 31 गतेको बैठकमा गणपूरक सङ्ख्याको अभावमा निर्णयार्थ प्रस्तुत हुन बाँकी राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 81 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब 11 पढौँ। यो प्रस्तावको पक्षमा हुने महासदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने महासदस्यहरूले हुन्न भन्नुहोला। अब जति लेख्नु भएछ। ओके, अनि अब के भन्ने? अब माथि यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ। अरू यहाँ कहाँ छ? यसको विपक्षमा हुने महासदस्यहरू हुन्न भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न भन्ने कहाँ रे? हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 81 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। यसको तला।
सभामुख महोदय, संसदमा दिनै मान्य सदस्यहरूले सरकारमा रहनुभएका मन्त्रीहरूको घुसकाण्डका अडियोहरू बाहिर आएर पुष्टि भइसक्दाखेरि राजीनामा माग्दा पनि सुनवाई हुँदैन। यो व्यथितिको क्रम यति मात्रै छैन। म एउटा अनौठो घटना सम्मान्यज्यू मार्फत संसदलाई जानकारी गराउन चाहन्छु। टेरामक्स प्रकरणमा सम्मानित अदालतमा मुद्दा दर्ता भएर कानुनी रूपमा पद समेत निलम्बनमा परेका व्यक्तिलाई प्रमुख जिल्ला अधिकारी सिन्धुपाल्चोकको जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले एउटा सरकारी कार्यक्रमको आयोजना गरेर प्रमुख अतिथिका रूपमा आमन्त्रण गरियो र शानका साथ रातो कार्पेट र ठुल्ठुला माला लगाएर मञ्चमा राखेर शानका साथ फोटो खिचेर जिल्ला प्रशासन कार्यालयका पेजबाट अपलोड गरिन्छ। यो यही संसदले सार्वजनिक पद चाहिँ निलम्बन गरेको हो। सरकारी कार्यक्रममा निलम्बनमा परेका र कानुनी रूपमा मुद्दा समेत लागेका व्यक्तिलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेर राख्नु भनेको यो संसदको समेत अवमूल्यन हो। साथै शासन प्रणाली, नैतिकता र जनविश्वासको माथि ठुलो हमला समेत हो। म त्यसैले गृह मन्त्रालयको यसका बारेमा आधिकारिक धारणा के हो जान्न चाहन्छु। प्रमुख जिल्ला अधिकारी भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिल्लाको प्रतिनिधि समेत हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको मुद्दा दर्ता गरेको हो। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, हेलो सरकार, सरकारको समेत सबैको ध्यान आकर्षण गर्न चाहन्छु र जवाब समेत माग्न चाहन्छु। सम्माननीय सभामुख महोदय, असार 24 गते रसुवामा आएको बाढीको पीडा अझै कायमै छ। 203 जना नागरिकहरूलाई तातो पानीको नाकाबाट यता ल्याउने व्यवस्था मिलेको छ। यसका लागि सरकारलाई र महावाणिज्य दूतावासको कार्यालय ल्हासालाई धन्यवाद दिन चाहन्छु। 550वटा मालवाहक गाडीहरू मालवाहक सामानसहित अहिले रसुवाको केरोङको चिनिया भूभागमा अलपत्र छन्। तिनलाई उताबाट ल्याउन नसकिने ट्राफिक जामको स्थिति छ। तातो पानीपट्टिको बाटोमा सिधा यता ल्याउन सकिँदैन। यही सिजनमा त्यो सामान ल्याएन भने सबै व्यापारीहरू सडकमा जाने खतरा छ। त्यसैले यसलाई विशेष चासोका साथ उच्च प्राथमिकतामा राखेर समस्या समाधानका लागि समेत सरकारको जोरदार ध्यान।
तराई मधेसमा खानेपानीको हाहाकार छ, अवस्था काकाकुल छ। पानी पानी भन्दा भन्दै मान्छेहरू चुप लागिसक्यो, थाकिसक्यो, सुन्नेहरूको कान पनि पाकिसक्यो, तर सरकारले सुन्दैन। म सरकारले सोध्न चाहन्छु, खानेपानी दिने हो कि होइन? खानेपानी दिने हो भने कहिले दिने हो भन्ने जान्न चाहन्छु। सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू आफ्नो लागि विदेशबाट मिनरल वाटर मगाउनुहुन्छ, तर जनतालाई नेचुरल वाटर पनि पाइरहेको छैन। म सरकारलाई सोध्न चाहन्छु, खानेपानीसँगै मल खादको जिम्मा तपाईँको हो कि होइन? यदि मल खादको जिम्मा हो भने किसानले किन मल खाद पाइरहेको छैन भन्ने जवाब माग्न चाहन्छु। आज मधेस सुक्खा क्षेत्र घोषणा, मधेस प्रदेशले सुक्खा क्षेत्र घोषणा गरेको छ। केन्द्र सरकारको धारणा के हो फेरि सोध्न चाहन्छु। र सुक्खा क्षेत्रबाट पीडित जनताले राहतको खोजी गरिरहेको छ। सरकारको सोच के हो एकचोटि नेपाली जनता जान्न चाहन्छ। हामी हेरिरहेछौँ सरकारको लापरवाहीले बिजुली बत्ती झापझाप गइरहेको छ। कि त भन्नु पर्यो सरकारको कुनै भूमिका होइन, होइन म्यानेजमेन्टकै भूमिका हो भने किन बत्ती कटिरहेको छ भनेर जान्न चाहन्छु। यदि बत्ती काट्ने हो भने पहिलादेखि सेड्युल बनाएर बत्ती काट्नुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, रौतहटको जयप्रकाश शाह झन्डै एक वर्षदेखि युक्रेनमा फँसेको छ। जयप्रकाश जस्तै सयौँ मान्छेहरू युक्रेनमा फँसेका छन् र त्यसलाई उद्धार गर्ने कसैको वास्ता छैन। त्यसका पीडित परिवार एउटा भर्खरका आइमा एउटा बच्चा, एक वर्षको पनि नपुगेका बच्चा लिएर पुरै सरकारी निकाय घुमिरहेका छन्। न्यायको लागि त्यहाँ युक्रेनबाट मान्छे फर्काइदेऊ भन्ने न्यायको खोजीमा घुमिरहेका छन्। मैले यसमा नजिकबाट यसो हेर्दा देउता भेट्न सहज छ, तर परराष्ट्र मन्त्री भेट्न गाह्रो छ। सम्मानीय सभामुखज्यू, आज मैले पीडाका साथ भन्नुपर्छ, सरकारले उद्धार गर्न नसक्ने तर मान्छे बेचबिखन गर्नमा इन्ट्रेस्टेड र इङ्गेज मैले देखेँ। ती पीडित परिवार आजभन्दा एक वर्ष अगाडि भदौमा 12 जिल्ला प्रहरीमा उजुरी गरे एजेन्टको विरुद्ध, जसले पोर्चुगल पठाइदिन्छु भने।
सम्माननीय सभामुख महोदय, म थप 2 मिनट समय माग्छु। सभामुख महोदय, हामी झन्डै अब त 2 महिनाभन्दा पनि हुन्छ निरन्तर रूपमा भिजिट भिसा प्रकरणमा न्यायिक छानबिनको माग राखेर संसदमा आफ्ना कुराहरू राखिराखेका छौँ र विरोध जनाइराखेका छौँ। तर यति बेला यहाँसम्म आइपुग्दाखेरि भिजिट भिसाको कुरा मात्र होइन कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ सभामुख महोदय, यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीहरूलाई कारवाही गरेर हुन्न। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो। एउटा कर्मचारीले मात्रै भ्रष्टाचार गर्यो भनेर उसलाई मात्रै कारवाही गरेर भ्रष्टाचार टुङ्ग्याइयो, छानबिन टुङ्ग्याइयो भन्ने जुन हाम्रो परम्परागत अख्तियारको अदालतको व्यवहार छ त्यसले पूर्ण हुँदैन। जबसम्म राजनीतिक क्षेत्रलाई कारवाहीको दायरामा ल्याइँदैन, छानबिनको दायरामा ल्याइँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रणको कल्पना पनि गर्न सकिँदैन। त्यसकारण म सभामुख महोदय मार्फत अख्तियार, अदालत सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि ठुल्ठुला यी भ्रष्टाचार काण्डहरूको छानबिन गर्दाखेरि खास गरी संरक्षकको रूपमा रहेको राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्यो र राजनीतिक नेतृत्वलाई छानबिनमा दोषी देखिएका, जो सार्वजनिक रूपमा दोषी देखिएका छन् उनीहरूलाई उन्मुक्ति दिने जुन चलन छ त्यसको चाहिँ अन्त्य गरिनु पर्यो। अहिले तपाईँ के केमा भन्ने, लिची बगान मिलाएर खाने कुरा, वर्तमान भूतपूर्वहरूका कुरा, एक मन्त्रालय र अर्को मन्त्रालय बिचको कुरा मात्रै होइन, यहाँबाट कोरिया जानेहरूलाई यही प्लेनमा मात्रै उड्नुपर्छ भनेर मिलाएर खानेहरूका कुराहरू पनि छन्। एकपछि अर्का यस्ता कति कुराहरू भने, तर यो कहिले सुनवाई हुन्छ, कहिले छानबिन हुन्छ? यता हामी संसदमा देशका दुई प्रमुख महत्त्वपूर्ण राजनीतिक दलहरू जसले अहिले नेपालमा परिवर्तनको चाहना राख्ने यो यथास्थिति परम्परागत राजनैतिक दलहरूको विकल्प चाहनेहरूको प्रतिनिधित्व गर्छौँ, त्यो दलहरू यहाँ निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। सुनेको नसुनेकै जस्तो गरेर मैले अघि भने जस्तो यो टेन्डर हामीले पारेको हो, अरू कराउँदै गर्छन्, वैधानिकता हामीसँग छ, हामी अगाडि बढ्छौँ, जसले सक्छ जति सकिन्छ खाने हो भनेर जुन प्रकारले यो संसद बढाउने, अगाडि बढाउने काम भइराखेको छ सभामुख महोदय, हामी निरन्तर रूपमा यसको विरुद्धमा छौँ। अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौँ मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हामी संसदमा यस प्रकारको विरोध गरिराख्छौँ र यो सरकारले चाहन्छ भने हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेको छु, यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउनेतर्फ पनि हामी जान्छौँ। समय आउने बित्तिकै सडकबाट यसको चाहिँ हामीले प्रतिवाद गर्छौँ। त्यसकारण सरकार समयमै सचियोस् र सरकारले संवाद गरोस् र एउटा छानबिन आयोग गठन गरोस् भन्ने माग गर्दछु। धन्यवाद।